कुखुरा हराउने, स्याल कराउने सँगसँगै भएपछि चाहिँ स्यालले नै कुखुरा लग्यो भन्ने प्रवृत्ति हुन्छ। अदालतले म्याद थपिसक्यो, कोही चुइक बोल्ने ठाउँ नै छैन, मिडियाहरू कराउनुको त अर्थै छैन त्यहाँ। अब सबभन्दा मुख्य पाटो के भने कैलाशजीले मैले दुईटा नागरिकता लिएकै होइन पुष्टि गर्नु पर्यो, मैले नागरिकतामा कृत्य गरेकै छैन पुष्टि गर्नु पर्यो। त्यति पुष्टि गर्दैन त उहाँ निर्दोष साबित भइहाल्नुहुन्छ। आफूले गरेका गल्तीलाई ढाप्छो गर्ने आधार बनाउन हुँदैन कैलाशजीले। आफूले गल्ती गरेको भएपछि इमान्दारिता साथ मैले यो यो कारणले यस्तो यस्तो परिस्थिति सिर्जना भएर यो गल्ती भएको हो, यो प्राविधिक त्रुटि हो भनेर आफ्नो निर्दोषिता प्रमाणित गर्नु पर्यो नि त। आम नेपाली जनताले पनि हेरिरहेछ, मैले सामाजिक सञ्जालहरूमा हेरिराखेको छु, मैले पनि आफ्ना दृष्टिकोणहरू राखेको छु, मेरा दृष्टिकोणहरूमा विरोध कसैले जनाएको छैन। मैले राम्रो तरिकाले बोलेको छु, यिनै कुरा बोलेको छु, अहिले जो तपाईँसँग बोलिरहेको छु यिनै कुराहरू म बोलिराखेको छु। त नेपाली काङ्ग्रेसले लगातार संसद अवरोध गरिराखेको अवस्थाले पनि बुझ्नुपर्छ नि त कान्तिपुरले। अब रवि लामिछानेलाई पुग्यो है। रवि लामिछानेले भनेका छन् फोहोरका डङ्गुर छन्, एउटा मात्रै अलिकति के कोट्याएको थिएँ, यत्रो हङ्गामा मच्या छ, देखिरहनु भएको छ। त्यसकारण मैले यो डङ्गुरहरूलाई सफा गर्न टाइम लाग्छ। अब पूर्वाग्रह राखेर लखेट्या लखेटै गर्ने हो भने त म पनि लखेट्न सक्छु, जसलाई पनि लखेट्न सकिन्छ, मलाई पनि लखेट्न सकिन्छ। बिना प्रमाण लखेट्न खोज्ने हो भने मलाई पनि लखेट्न सकिन्छ, रवि लामिछानेलाई मात्रै किन? प्रधानमन्त्रीले त्यसो बोल्नु, गृहमन्त्रीले 101 काण्डहरूको पर्दाफास गर्नु, के हो त यो? मूल्य चुकाउने बाटोमा नेपाली काङ्ग्रेस छ कि छैन? होइन, कैलाश सिरोहियाजी एउटा मिडिया उद्यमी हुनुहुन्छ उहाँ।
हजुर
तपाईँले अहिलेसम्म कैलाश सिरोहियाजीले लेखेको पढ्नुभयो कहिले? उहाँले बाइलाइन आर्टिकल अथवा कुनै समाचारहरू उहाँको नामबाट प्रकाशन भएको पढ्नुभयो? पढ्नु भएको छैन। मिडिया उद्यमी हो उहाँ। उद्योगपतिले त्यो मिडिया उद्यम गरेर त्यसबाट मुनाफा आर्जन गर्ने उहाँको मुख्य उद्देश्य हो, त्यो बाहेक अरू केही पनि छैन। त्यसले गर्दा उहाँका विरुद्धमा जो नागरिकता प्रकरण आकर्षित भएको छ, अदालतबाट जारी भएको पक्राउ पुर्जी भनेर प्रधानमन्त्रीबाटै खुलासा भइसकेको छ।
हजुर।
राज्यका संयन्त्रहरूलाई मान्ने कि नमान्ने, न्यायिक निकायलाई मान्ने कि नमान्ने, अथवा अदालतलाई मान्ने कि नमान्ने, प्रधानमन्त्रीलाई मान्ने कि नमान्ने, गृहमन्त्रीलाई मान्ने कि नमान्ने, कि राज्यका कुनै पनि निकायलाई म मान्दिनँ, I am all in all, मै हुँ, म सर्वेसर्वा हुँ भन्ने तरिकाले हिँड्न खोज्ने हो भने त्यो फरक पाटो हो। होइन भने कैलाश सिरोहियाजीको पक्राउको सन्दर्भमा अदालतले पुर्जी काट्यो, अदालतले म्याद थपिसक्यो, कोही चुइक बोल्ने ठाउँ नै छैन, मिडियाहरू कराउनुको त अर्थै छैन त्यहाँ। अब सबभन्दा मुख्य पाटो के भने कैलाशजीले मैले दुईटा नागरिकता लिएकै होइन पुष्टि गर्नु पर्यो, मैले नागरिकतामा कृत्य गरेकै छैन पुष्टि गर्नु पर्यो। त्यति पुष्टि गर्दैन त उहाँ निर्दोष साबित भइहाल्नुहुन्छ, अदालतले पनि उहाँलाई दण्डित गर्ने आधारै बन्दैन। होइन भने कुनै पनि व्यक्तिले दुईटा नागरिकता लिन पाउँदैन, कुनै पनि व्यक्तिले आफ्नो नागरिकतामा अक्षर फरक पारेर लेख्न पाउँदैन। यही काम उहाँको नागरिकतामा देखिया छन्।
हिजो प्रधानमन्त्री उहाँको बचाउमा बोल्नुभयो भन्ने के किसिमको कुरा आएको छ सर? जस्तो अब उहाँ छिटै छुट्नुहुन्छ भनेर पनि हिजो एउटा वक्तव्य उहाँको एउटा क्लिप आएको थियो, यसलाई हेर्नुभयो त?
होइन, सञ्चारकर्मीहरूले खास गरेर नेपालका केही प्रेस सञ्चालक मित्रहरूले अथवा पत्रकारहरूले कैलाश सिरोहियाको गिरफ्तारीको विरोध गर्नुभयो। 13 जना सम्पादक मूलधारका भनिएको छ, तर कतिपय मूलधारका सम्पादकहरू त्यहाँ सहभागी भएका छैनन् देखिएकै छ। यो अनावश्यक क्षेत्रमा हामी प्रवेश नगरौँ भनेरै तटस्थ बसेका छन् धेरैजसो साथीहरू।
हो।
उहाँ अब जो व्यक्तिहरू, जो सम्पादकको आवरणमा जो व्यक्तिहरू कैलाश सिरोहियाको बचाउको निम्ति अथवा कैलाश सिरोहियालाई पक्राउ गर्ने क्रममा कान्तिपुर मिडिया हाउसमा जबरजस्ती प्रहरी हस्तक्षेप गर्यो भनेर प्रधानमन्त्री समक्ष जो विरोध जनाउन पुगेका थिए उनीहरूलाई अलिकति सान्त्वना दिलाउनको निम्ति पनि कैलाश सिरोहियाजी यदि निर्दोष हुनुहुने रहेछ, उहाँले कानुनी त्रुटि गर्नुभएको रहेनछ भनेपछि उहाँ छुटिहाल्नुहुन्छ, मलाई विश्वास छ।
हो
त्यही हो प्रधानमन्त्रीले भनेको कुरो, अरू मैले केही सुनेको छैन।
हजुर हो।
अब त्यसलाई चाहिँ प्रधानमन्त्रीले कैलाश सिरोहिया निर्दोष छन्, उनी अब छुट्छन् भनेर भन्नुभयो भनेर फेरि गलत तरिकाले अर्थ लगाउने काम भएको छ।
ए त्यो गलत अर्थ हो सर। अब कसरी प्रक्रिया भन्नु, अब हजुर त एउटा कानुन व्यवसाय कानुन विज्ञ पनि हुनुहुन्छ, त्यो कारणले अब कैलाश सिरोहियाको कानुनी प्रक्रिया कसरी अगाडि बढ्छ सर?
नै कानुनी प्रक्रिया त अगाडि बढिसकेको छ।
बढिसक्यो
अब नागरिकता ऐनमा उल्लेख भए अनुसार नागरिकता किर्ते गरे बापतमा के हुन्छ?
हो, त्यो सजाय के के छ सर?
सरकारी कागज सरकारी अड्डाबाट जारी भएको कागज हो, त्यो कागजमा किर्ते गरेको पाइएपछि के हुन्छ? त्यो कानुनमै सबै व्यवस्थित छ। त्यसले गर्दा त्यो कानुनले व्यवस्था गरेको दण्ड उहाँले भोग्नै पर्छ।
हो,
सजिलै तरिकाले उहाँले उन्मुक्ति पाउने चाहिँ मैले
देख्नुहुन्न के छ कानुनमा सर?
देख्दैन।
अब हजुर कति सजाय कति वर्षसम्म के छ सर यो ठ्याक्कै कहाँ?
अब त्यो म अब अहिले व्यवसायमा छैन, म कानुन व्यवसायमा नभएको कारणले गर्दा कुन अब नागरिकता सम्बन्धी ऐनको कुन दफाले यसमा दण्डको व्यवस्था गरेको छ र कति दण्डको व्यवस्था गरेको छ त्यो विषयमा मैले अध्ययन गरेको छैन।
हजुर गर्नुभएको छैन। ठिक छ। अब भनेपछि अब यो दुईटाको रवि र यता कैलाशजीको एकअर्काको मनमुटावले अथवा कान्तिपुरले निरन्तर रविलाई प्रहार गर्नु त्यो हिसाबले चाहिँ पक्रियो भनेर पनि यो सामाजिक सञ्जालमा एउटा हल्ला मचिएको छ सर। वास्तविक रूपमा भन्नुहोस् न, यो होला त?
त्यो मलाई लाग्दैन। एउटा जिम्मेवार गृहमन्त्रीको पदमा गइसकेको मान्छेले कुनै एउटा मिडियामा लगातार रूपमा समाचार आयो त्यसकारण यसलाई यदि नागरिकता प्रकरण कैलाशजीको तर्फबाट गल्ती कमजोरी नभइदिएको भए, मैले भने नि दुईटा नागरिकता नम्बर जो सार्वजनिक भएका छन् अथवा नागरिकतामा अरू विवरण भर्ने हस्ताक्षर र केही अन्य बेहोराहरू भर्ने हस्ताक्षर फरक देखिएको छ।
लाग्दैन। हजुर।
यी विवाद जो आयो यो विवाद नआइदिएको भए रवि लामिछानेले के प्रतिशोधको बदला लिन्थे त? के ठाउँ रहन्थ्यो उनलाई बदला लिने? त्यसले गर्दा यो आफूले गरेका गल्तीलाई ढाप्छो गर्ने आधार बनाउन हुँदैन कैलाशजीले। आफूले गल्ती गरेको भएपछि इमान्दारिता साथ मैले यो कारणले यस्तो यस्तो परिस्थिति सिर्जना भएर यो गल्ती भएको हो, यो प्राविधिक त्रुटि हो भनेर आफ्नो निर्दोषिता प्रमाणित गर्नु पर्यो नि त। सबभन्दा मुख्य कुरो कानुनको कठघरामा गइसकेपछि आफ्नो निर्दोषिता पुष्टि गर्नु पर्यो। त्यसैलाई हो प्रधानमन्त्रीजीले भन्नुभएको, उहाँले आफ्नो निर्दोषिता पुष्टि गर्नु हो भनेदेखि उहाँ छुट्नुहुन्छ।
यो सञ्चार माध्यमभित्रै गएर गिरफ्तार गरिनुलाई पनि अब सञ्चार माध्यम विभिन्न पत्रकार महासङ्घले सबैले आपत्ति जनाए सर, यो कतिसम्म राम्रो नराम्रो के हो सर?
अब मैले कुनै अपराध गरेको छु, मलाई सरकारले खोज्यो, प्रहरीले खोज्यो, अदालतले खोज्यो अथवा प्रमुख जिल्ला अधिकारीले खोज्यो, खोजेको बेलामा बोलाएको ठाउँमा म गइनँ भने के गर्छ त? मेरो घरमै आएर पक्राउ गर्छ, म सुतेको ठाउँबाट पक्राउ गर्छ, म लुकेको ठाउँबाट पक्राउ गर्छ, जहाँबाट भए पनि पक्राउ गर्नु पर्यो नि त। त कैलाशजीको प्रकरणमा त्यही भएको हो, किनभने बोलाउँदा जानु भएन उहाँ, प्रहरीले पनि बोलाएकै हो, आइदिनुहोस्, आफ्नो कुरो भन्नुहोस्, बयान गर्नुहोस्। प्रमुख जिल्ला अधिकारीको कार्यालयले पनि भनेकै हो। उहाँ जहाँ कतैबाट हाजिर हुन नजाने अवस्थामा भइसकेपछि प्रमुख जिल्ला अधिकारीको कार्यालयले अदालतबाट अनुमति लियो, पक्राउ गर्ने अनुमति लियो, त्यसपछि मात्र पक्राउ पुर्जी जारी गरिएको छ।
हजुर।
सिडिओ ल अदालत त गृहमन्त्रीले भनेर गएको होइन होला नि त, अदालतबाट पुर्जी जारी भएको छ। अनि रवि लामिछाने दोषी कहाँबाट हुन्छ?
सर अहिले कतिपय कलाकारहरू अब अहिले कान्तिपुर मिडियामा हेऱ्यो भने कलाकारको प्रतिक्रिया लिएको छ, जस्तो किरण केसी, मदन कृष्ण श्रेष्ठ जस्ता कलाकारले अब यो रविकै कारणले यो गरिएको हो भने यो गलत हो, कैलाश सिरोहियालाई चाहिँ यो गर्नु भनेर कलाकारको प्रतिक्रिया पनि आएको छ सर। अहिले तपाईँले हेर्नुभएको छ के कसरी लिनुहुन्छ यो कलाकारले चाहिँ?
होइन, कलाकारहरूले भन्नुभएको कुरो त मैले पनि भन्छु।
हजुर।
समाचार लेखेको कारणले कुनै पनि पत्रकार कारबाहीमा पर्नु हुँदैन। यदि समाचार गलत छापिएको छ भने समाचार गलत प्रकाशित भयो, यसको खण्डन गरी पाऊँ भनेर खण्डन पठाउनु पर्यो। समाचार गलत पनि प्रकाशित हुन्छन् कहिलेकाहीँ, असावधानी मात्रै होइन त्यो।
हुन्छ, हो,
गलत सूचना प्राप्त भएपछि त्यो सूचनाको बारेमा जानकारी लिन केही प्राविधिक जो कठिनाइहरू हुन्छन् ती कठिनाइहरूको कारणले गर्दा समाचार गलत पनि प्रकाशित हुन पुग्छ।
हजुर,
त्यस्तो अवस्थामा सम्बन्धित जसको बारेमा समाचार प्रकाशन भएको छ उसले स्पष्ट गराउनु पर्ने हुन्छ। सम्बन्धित प्रकाशित समाचारको संस्थामा पुगेर उसले आफ्नो समस्या जानकारी गराउने हो। कुरो यो हो, वास्तविकता यो हो, त्यसकारण यो समाचार गलत भयो, समाचार खण्डन गरी पाऊँ। सम्बन्धित समाचार संस्थाले खण्डन गर्दैन भने प्रेस काउन्सिल मार्फत खण्डन गर्न जानुपर्छ। प्रेस काउन्सिल मार्फत पनि खण्डन गर्न जाँदा यदि समाचार संस्थाले खण्डन गर्दैन भने त्यसको विरुद्धमा गाली बेइज्जती मुद्दा आकर्षित हुन्छ।
हुन्छ,
यो कानुनी प्रावधान छ। त अहिले जो कलाकार क्षेत्रबाट भनौँ अथवा सञ्चारकर्मी मित्रहरूबाट भनौँ अथवा कानुन व्यवसायी मित्रहरूबाट आएका जति पनि टीका टिप्पणीहरू छन्, यी टीका टिप्पणीहरूमा म के भन्छु भनेपछि यो अनावश्यक खालका टीका टिप्पणीहरू आइरहेका छन् के समाचार प्रकाशन गरेको कारणले गर्दा कैलाश सिरोहियाजीलाई पक्राउ गरिएको होइन।
होइन, यो कुरा बुझ्न पर्यो आमसम।
सबभन्दा प्रतिवेदन, प्रहरी प्रतिवेदन गइसक्यो। सरकारी वकिलले 5 दिनको म्याद थप माग गरेको थियो, तर अदालतले 3 दिनको मात्रै म्याद थपेको छ। के को निम्ति म्याद थपियो? समाचार प्रकाशन गरेर कसैको मानहानि गर्यो, कसैको विरुद्धमा ठुलो जघन्य अपराध गर्यो भनेर त आरोप लगाइएको छैन। नागरिकता किर्ते गरेको हुनाले, दोहोरो नागरिकता प्राप्त गरेको कारणले भनेर प्रतिवेदन तयार भएको छ। छर्लङ्ग छ, सबै स्पष्ट हुनु पर्यो नि त। सञ्चारकर्मीहरू पनि स्पष्ट हुनु पर्यो, कलाकार कर्मीहरू पनि स्पष्ट हुनु पर्यो, कानुन व्यवसायीहरू पनि स्पष्ट हुनु पर्यो, सबैजना स्पष्ट हुनुपर्ने कुरो हो।
आम दर्शक पनि स्पष्ट हुनु।
आम नेपाली जनताले पनि हेरिरहेछ, मैले सामाजिक सञ्जालहरूमा हेरिराखेको छु, मैले पनि आफ्ना दृष्टिकोणहरू राखेको छु। मेरा दृष्टिकोणहरूमा विरोध कसैले जनाएको छैन। मैले राम्रो तरिकाले बोलेको छु, यिनै कुरा बोलेको छु। अहिले जो तपाईँसँग बोलिरहेको छु यिनै कुराहरू म बोलिराखेको छु। नागरिकताको विवादमा पर्छन् हाम्रो पूर्व प्रधान न्यायाधीश गोपाल प्रसाद पराजुली हुनुहुन्थ्यो, उहाँलाई कति लखेट्या थियो कान्तिपुरले भन्नुहोस् त? लखेटेको लखेटै थियो कान्तिपुरले, जबकि उहाँको नागरिकता विवादित थिएन गोपाल पराजुलीको। उहाँलाई नागरिकता विवादमा ठुलो अपराधी साबित गर्न खोज्यो कान्तिपुरले। त्यो कान्तिपुरले उहाँलाई मात्रै होइन, धेरैजना निर्दोष व्यक्तिहरूलाई पनि लखेटेको लखेटै गरेर एकपटक रवि लामिछानेको कुरामा जानुहोस् न तपाईँ, सहकारी प्रकरणमा एकपटक दुईपटक फलोअप समाचारको रूपमा गइसकेपछि रवि लामिछानेले सहकारी प्रकरणमा यसरी यसरी कर्जा लिएका छन् भनेर कान्तिपुर दैनिक लगायतका विभिन्न मिडियाहरूमा आए।
जस्तो हाम्रो
तर रवि लामिछानेले त्यसको प्रतिवाद प्रेस मिट गरेर पनि सार्वजनिक गर्नुभयो, फेसबुकमा आफ्ना अभिव्यक्ति सार्वजनिक गरेर पनि समाचारहरूको खण्डन गर्नुभएको छ। गृहमन्त्रीको हैसियतमा पुगिसकेपछि पनि आलु काउली काउली आलु गराएर समाचार लेखिरहेछन् साथीहरूले। यो कस्तो रहर नपुग्या हो समाचार प्रकाशनको निम्ति? एउटै समाचारलाई दोहोर्याएर किन समाचार प्रकाशन गरिराखेका छन्? यो गोइबल शैली भन्छ नि तपाईँको, एउटै कुरालाई लखेट्या लखेटै लखेट्या लखेटै गरेर सत्य साबित गर्न खोज्ने यो प्रवृत्ति गलत हो। रवि लामिछानेले प्रष्ट रूपमा भनिरहेछन्, मैले ब्याङ्कको खाता खोलेको होइन, मैले मेरो केवाइसी फारम भरेको छैन, मैले मेरो नागरिकता प्रमाणपत्र पेश गरेको छैन, मैले त्यहाँ दस्तखत गरेको छैन, मैले कुनै सहकारीबाट कर्जा लिएको छैन। प्रष्ट कुरा बोल्नु भएको छ उहाँ। अब ती कुराहरू पुष्टि गर्नु पर्यो। पछिल्लो यो कान्तिपुर दैनिकको अङ्क जसको भोलिपल्ट पक्राउ परेको देखियो, त्यो के भन्छ उही कुखुरा हराउने स्याल कराउने सँगसँगै भएपछि चाहिँ स्यालले नै कुखुरा लग्यो भन्ने प्रवृत्ति हुन्छ। त्यसकारण अघिल्लो दिन कान्तिपुर दैनिकमा जो समाचार आयो, तपाईँको अब अडिट रिपोर्टमा म्यानेजिङ डाइरेक्टरको हैसियतबाट दस्तखत गरियो भनेर रवि लामिछानेको दस्तखत त्यहाँ सार्वजनिक गर्यो कान्तिपुर दैनिकले। भोलिपल्ट अदालतले पुर्जी जारी गरे देखिया छ। अब तर पुर्जीको मिति चाहिँ कहिलेको छ मलाई थाहा छैन। त्यो अदालतले पुर्जी जारी गरे मिति कहिले छ त्यो जानकारी छैन मलाई, तर पक्राउ गरियो भोलिपल्ट अथवा पर्सिपल्ट। यो अवस्थाले त त्यो रवि लामिछानेको विरुद्धमा दुई चार पटक समाचार गइसकेपछि जानकारी त गयो नि त। त्यही कान्तिपुरको समाचारको आधारमा नेपाली काङ्ग्रेसले लगातार 2 महिनादेखि संसद अवरोध गरिरहेछ।
यही कुरा अहिले काङ्ग्रेसले उठाइरहेको छ, अब सडकमा जाने भनिरहेको छ सर काङ्ग्रेस त।
म आउँदैछु।
हजुर।
त नेपाली काङ्ग्रेसले लगातार संसद अवरोध गरिराखेको अवस्थाले पनि बुझ्नुपर्छ नि त कान्तिपुरले, अब रवि लामिछानेलाई पुग्यो है। किनभने रवि लामिछानेको बारेमा समाचार प्रकाशन गर्नु भनेको राज्य पक्षलाई जानकारी गराउने हो, न्यायिक निकायलाई जानकारी गराउने हो, सर्वसाधारणलाई जानकारी गराउने हो, रविका पक्षधर मान्छेहरूलाई पनि जानकारी गराउने हो। रविका यी कमजोरीहरू देखिएका छन् के अपराधी साबित गर्ने जिम्मेवारी समाचार पत्रको हुन्छ र? हुँदैन नि। समाचारबाट जानकारी गराइदिने हो। तर लखेटिरहने बारम्बार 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 त्यो अत्यन्त पत्रकारिताको शैली विपरीतको क्रियाकलाप हुन गयो के त्यो क्रियाकलापलाई निरुत्साहित गर्न पनि पर्छ। तर रवि लामिछानेले पक्राउ गरेको समाचारको कारणले चाहिँ होइन, फेरि है समाचारको कारणले पक्राउ गरेको भनेर जो मान्यता स्थापित गर्न खोजिएको छ त्यो सरासर गलत हो। कैलाश सिरोहियाजीले आफ्नो नागरिकताको सवालमा म निर्दोष छु भन्दा साथ त उहाँ सिद्धियो नि त, च्याप्टरै क्लोज। त्यसपछि रवि लामिछानेको विरुद्धमा जति प्रकाशन गरे पनि भयो, अरू केही अपराध कर्महरू छन् भने आउलान्, अरू कसैका आउलान्। अब नेपाली काङ्ग्रेसले तपाईँले भन्नुभयो 13 गतेदेखि सडक आन्दोलनको कार्यक्रम राखिरहेछ। अब रवि लामिछाने गृहमन्त्रीको टेबलमा नेपाली काङ्ग्रेसका धेरै नेताहरूका फाइलहरूको चाङ लागेको छ। सम्भवतः 13 गतेभन्दा अगावै केही नेताहरू पक्राउ पनि पर्न सक्छन्,
ए काङ्ग्रेसका?
काङ्ग्रेसका नेताहरू, किनभने उनीहरूले जो अपराध कर्म गरेका छन् ती अपराध कर्महरूलाई रवि लामिछानेले निशाना बनाउँछन्, छोड्ने छैनन्। हिजो मात्रै रवि लामिछानेले एक ठाउँ गएर भाषण गरे पनि सुन्नुभयो होला तपाईँले। रवि लामिछानेले भनेका छन् फोहोरका डङ्गुर छन्, एउटा मात्रै अलिकति के कोट्याएको थिएँ, यत्रो हङ्गामा मच्या छ, देखिरहनु भएको छ। त्यसकारण मैले यो डङ्गुरहरूलाई सफा गर्न टाइम लाग्छ, नहौसिनु होला, नआत्तिनु होला, म डङ्गुर सफा गर्नै आएको हुँ, म डङ्गुर सफा गरेरै छोड्छु, रवि लामिछानेले बोलेका छन्। अब यो उनले गर्न भनेर जुन एउटा सङ्कल्प गरिरहेका छन्, त्यो सङ्कल्प गरिरहेको व्यक्तिले गरोस्, राम्रो काम गरोस्, नराम्रो काम नगरोस्। नराम्रो काम गरेछ भने त्यति बेलादेखि लखेटौँला। सहकारी प्रकरणको जहाँसम्म कुरो आइराखेको छ रवि लामिछानेको विरुद्धमा, सहकारी क्षेत्र सम्पूर्ण रूपमा दुर्गन्धित छ, अराजकता छ, जनता पीडित छन्। सबै क्षेत्रमा जति सहकारीबाट जनता पीडित भएका छन् ती सबैमा रवि लामिछाने नै दोषी हुन्। रवि लामिछानेकै कारणले गर्दाखेरि सहकारी अहिले यो अराजकता सिर्जना भएको सहकारी क्षेत्रमा होइन नि त। त्यसकारण रवि लामिछानेले त भनेका छन् सबै सहकारी क्षेत्रको समग्र समाधानको निम्ति शक्तिशाली आयोग गठन गरौँ, प्रधानमन्त्रीले भनिराख्नु भएको छ। सबै राजनीतिक दलहरू सहमत भएर शक्तिशाली आयोग निर्माण गर्नेतर्फ लाग्दा के हुन्छ त? नेपाली काङ्ग्रेस त्यसमा सहमत किन नहुने? सहमत हुनु पर्यो नि त, अगाडि बढाउन दिनुभयो। समग्र छानबिन गर्ने क्रममा रवि लामिछानेको दोष रहेछ भने रवि लामिछाने पनि आउँछन्। अर्को पाटो म के भन्छु भनेपछि कर्जा लगानी भएको छ र त्यो कर्जा उठिरहेको छैन भने कर्जा उठाउने जिम्मेवारी त सम्बन्धित सहकारी संस्थाको हो नि त। त्यो सहकारी संस्थाको तर्फबाट रवि लामिछानेको नाम आउनु पर्यो यदि मुद्रा रकम अपचलन भएको छ भने, अथवा कुनै निकायमा उजुरी हुनु पर्यो सम्बन्धित सहकारी संस्थाबाट, कुनै निकायबाट उजुरी त हुनु पर्यो।
कुनै निकायबाट उजुरी छैन। कर्जा लगानी भएको देखियो तर कानुनी प्रक्रिया पुरा गरेको देखिएन। प्रहरीले छानबिन गर्दा रवि लामिछानेको नाममा कर्जा लगानी भएको देखियो तर कर्जा लगानी गर्दा कानुनी प्रक्रिया पुरा भएको देखिएन। प्रहरी प्रतिवेदनले भनिराखेको छ रूपन्देहीबाट। कानुनी प्रक्रिया पुरा भएन भनेको के त? त्यहाँ कर्जा पाऊँ भनेर निवेदन परेन, कर्जा स्वीकृत भयो भनेर टिप्पणी भएन, स्वीकृत पनि भएन। कर्जा लिन आऊ भनेर कर्जा स्वीकृत भएको जानकारी गराएर कर्जा लिन बोलाउन पनि बोलाइएको छैन। यी कानुनी प्रक्रियाहरू हुन्छन् नि त। अनि कर्जा लिने बेलामा रवि लामिछानेको दस्तखत हुनु त पर्यो नि। त्यहाँ मैले कर्जा बापतमा यति रुपियाँ बुझी लिएँ, बिना दस्तखत कुनै व्यक्तिको नाममा कर्जा लगानी हुन्छ, म पनि लिन्छु, करोड अरब पनि खरब पनि लिन्छु म। कुनै सहकारीले दिन्छ भने म पनि लिन्छु। तर त्यहाँ रवि लामिछानेको दस्तखतै छैन, कर्जा बुझी लिएको दस्तखत हुनु पर्यो। त्यही हो, कानुनी प्रक्रिया पुगेको देखिएन, त्यसकारण अभियुक्त बनाउन मिलेन। रूपन्देही प्रहरीको प्रतिवेदनले त्यही भनेको छ नि त। यो सबै कानुनी रूपमा स्पष्ट छ कुरो। अब पूर्वाग्रह राखेर लखेट्या लखेटै गर्ने हो भने त म पनि लखेट्न सक्छु, जसलाई पनि लखेट्न सकिन्छ, मलाई पनि लखेट्न सकिन्छ। बिना प्रमाण लखेट्न खोज्ने हो भने मलाई पनि लखेट्न सकिन्छ, रवि लामिछानेलाई मात्रै किन?
भनेपछि नेपाली काङ्ग्रेसले पनि अब रवि रोस्टरमा बोल्ने बित्तिकै गगनको पत्रकार सम्मेलनमा उनले पनि केही प्रमाणसहित यो छ भनेर चाहिँ प्रमाण पेस गर्नुभयो भनेपछि यो के हो त सर? कङ्ग्रेसको भनेपछि अब ठुला नेताको फाइल खुल्छन् भनेर यो काङ्ग्रेसले बखेडा थापेको हो सर?
रवि लामिछानेले रोस्ट्रममा बोल्दै गर्नु, त्यही दिन प्रधानमन्त्री पुष्पकमल दाहालले विश्वासको मत माग्ने क्रममा नेपाली काङ्ग्रेसका नेताहरूलाई तपाईहरूको ठुलो कलङ्कको टीका लगाउनु भयो, यसको मूल्य तपाईहरूले नराम्रो मूल्य चुकाउनु पर्ने छ भनेर बोल्नु भएको छ। प्रधानमन्त्रीले त्यसो बोल्नु, गृहमन्त्रीले 101 काण्डहरूको पर्दाफास गर्नु, के हो त यो? मूल्य चुकाउने बाटोमा नेपाली काङ्ग्रेस छ कि छैन? अझ गृहमन्त्री रवि लामिछानेले त काण्डहरूका नामै किटानी गरिदिनु भयो, रातो पासपोर्ट काण्डका बारेमा सार्वजनिक गरिदिनु भयो, त्यसपछि तपाईँको के अरे सूचना बेचेको कुरा ल्याउनु भयो, विभिन्न कुराहरू उहाँले ल्याउनु भयो।
टिकापुर
एक एक तपाईँको हाम्रो गगन थापाजीले विद्यार्थी कालदेखि नै के के गर्दै आउनु भएको समाचारहरूमा प्रकाशन भएको मैले पनि सुनेको थिएँ, ल्याउनु भयो नि त। छानबिनको दायरामा सबैलाई तान्न सकिन्छ। अब आरजु देउवा, तपाईँको शेरबहादुर देउवाको पत्नी, उहाँको नाममा नक्कली भुटानी शरणार्थी प्रकरणमा चर्चा त भएकै हो नि, उहाँ लुकेर बस्नु भएकै हो नि त, उहाँलाई भाग्नु परेकै हो नि त। आरजु देउवालाई पनि उभ्याउन सक्छन्, गृह मन्त्रालयमा फाइल छ। जुन प्रहरी निकायले सिआइबीले त्यो विषयमा अनुसन्धान गर्दै थियो, त्यो सिआइबीको टोलीलाई लखेटिएको थियो त्यो बेला, नेपाली काङ्ग्रेस सत्तामा रहेको बेला। नेपाली काङ्ग्रेसले सत्ताको बलबाट तत्कालीन प्रधानमन्त्री तत्कालीन गृहमन्त्रीलाई दबाब दिएरै आफ्ना नेताहरूका विरुद्धमा हुन खोजिरहेको कारबाहीलाई रोकेकै हो भन्ने कुरा त प्रधानमन्त्रीले त खुलासा गरिरहनु भएको छ ठाउँ ठाउँमा। उहाँले भन्नुभएको छ नेपाली काङ्ग्रेससँग मिलेर काम गर्न सकिएन, नेपाली काङ्ग्रेससँग मिलेर काम गर्दा जनतालाई सुशासनको प्रत्याभूति दिलाउन सक्ने वातावरणै बनेन बोल्नु भएको छ त उहाँले। त्यसकारण नेपाली काङ्ग्रेसका नेताहरूले जे कुकर्म गरिएको छ त्यो कुकर्मको प्रतिफल भोग्नुपर्छ के। रवि लामिछाने त्यो ठाउँमा पुग्नु भएको छ। रवि लामिछानेले फेरि पुष्पकमल दाहाल प्रचण्ड जस्तो प्रधानमन्त्री पाउनु भएको छ, जसमा 10 वर्षसम्म जनयुद्ध गरेको नेतृत्वको अनुभव छ। त्यो जनयुद्ध किन गरिएको थियो? गाउँ गाउँमा जनकारबाही गरिएका घटनाहरूलाई पनि सम्झिनुपर्छ प्रधानमन्त्री प्रचण्डले। ती घटनाहरूबाट पनि प्रभावित भयो होला नि त रवि लामिछाने जस्ता पात्रहरू। हजारौँ लाखौँ सङ्ख्यामा नेपाली युवाहरू अहिले वैदेशिक रोजगारीमा पुगेका छन्। किन पुगे? यिनै लुटेराहरूको कारणले गर्दा पुगेका त हुन्। यिनै लुटेराहरूले देशलाई दोहन गरे, देशलाई लुटे, जुन कारणबाट जनताका छोराछोरी बेरोजगार हुनु पर्यो। आज देश परनिर्भर हुनु परेछ।
खाद्यान्न समेत बाहिरबाट आयात गर्नु परेको छ, प्रत्येक उपभोग्य वस्तु बाहिरबाट आयात गर्नु परेको छ। यो अवस्था देशमा किन सिर्जना भयो? प्रश्न छ, यिनै लुटेराहरूको कारणले गर्दा, यिनै लुटेराहरूको मनपरीले गर्दा यो देश आजको अवस्थामा पुग्या हो। यिनी लुटेराहरू पटक पटक सत्तामा पुगे। नेपाली काङ्ग्रेसको आवरणमा जो जति सत्तामा पुगे कोही चोखो भएर निस्केको देख्नु भएको छ? अपवादको रूपमा कोही होलान्, इमान्दार कोही होलान्, एक एक गन्नुहोस् त तपाईँ। शेरबहादुर देउवा चोखा छैनन्, गगन थापा चोखा छैनन्, रामशरण महत चोखा छैनन्, प्रकाश शरण महत चोखा छैनन्, हिजोका नेताहरू गोविन्दराज जोशी चोखा भएनन्, चिरञ्जीवी वाग्ले चोखा भएनन्, खुमबहादुर खड्का चोखा भएनन्, विजय गच्छदार चोखा भएनन्, सुजाता कोइराला चोखा भएनन्। कसका नाम लिम? अहिले तब अस्ति भर्खरका मन्त्री थिए मोहन बस्नेत, अख्तियारमा बयान दिन गएकै हुन्। ज्ञानेन्द्र कार्की, उनले पनि मुद्दा खेपेकै छन्। कुन नेता छ चोखो भन्नुहोस् त नेपाली काङ्ग्रेसको? अनि यी सबै नेताहरूका फाइल गृहमन्त्रीको टेबलमा होलान् कि नहोलान्? मलाई त साह्रै मजा लागेको छ। हेर्नुहोस्, नेपाली काङ्ग्रेस र अहिलेको सत्ता बिचको जो द्वन्द्व, यो द्वन्द्वले परिणाम ल्याउँछ।
ल्याउँछ सर। अब भनेपछि बजेट आउँदैछ अब 15 गते, के छ बजेट त अब यो हिसाबले संसदबाट पारित हुन त धेरै मुस्किल देख्छु नि सर म, तपाईँ के देख्नुहुन्छ कसरी पारित होला?
होइन, नेपाली काङ्ग्रेसले त्यो प्रत्याभूति पायो भने नेपाली काङ्ग्रेसका नेताहरू विरुद्धका फाइल खोल्दैनौ भन्ने ग्यारेन्टी गर। यदि ग्यारेन्टी गर्यो भने संसद चल्छ। रवि र प्रचण्ड अगाडि नेपाली काङ्ग्रेसको प्रश्न यति हो, दबाब यति हो। यही दबाब सिर्जना गर्नको निम्ति नेपाली काङ्ग्रेसका नेताहरूले संसद अवरोध गरिरहेछन्। त्यहाँबाट नपुगेर सडकबाट दबाब सिर्जना गर्नको निम्ति जेठ 13 गतेदेखि आन्दोलनको घोषणा पनि गरेका छन्। त्यो तर सडक आन्दोलनले पनि दबाब सिर्जना गर्न सक्ने छैन, किनभने भोलि यदि सरकारले प्रधानमन्त्री प्रचण्ड र गृहमन्त्री रवि लामिछानेले खुट्टा कमाएनन्, दरिलो मुटु गराए र यो देशलाई बर्बाद गर्ने कुलङ्गारहरूलाई कानुनको कठघरामा उभ्याएरै छोड्छौँ, यिनीहरूले देशको लुटेको सम्पत्ति राज्यको कब्जामा ल्याएरै छोड्छौँ भन्ने सङ्कल्पका साथ यिनीहरू अगाडि बढे भने यिनीहरूको पक्षमा जनताको लामबन्दी हुन्छ। अनि त्यसपछि नेपाली काङ्ग्रेसको पक्षमा सडकमा को होला र त? उनका कार्यकर्ता बाहेक जनता त हुँदैनन्। देखेकै कुरा हो, पूर्व राजा ज्ञानेन्द्रले सत्तामा हस्तक्षेप गर्दाखेरि नेपाली काङ्ग्रेसका तत्कालीन सभापति गिरिजा प्रसाद कोइराला लगायतका नेकपा एमालेका नेताहरूले सडकमा जुलुस गर्दाखेरि 150 भन्दा बढीको सङ्ख्यामा जुलुस निस्किँदैन थियो। त्यो गम्भीरतापूर्वक हेर्न जरुरी छ। राजनीतिक दलका नेताहरूप्रति जनतामा वितृष्णा पैदा भएको छ। त्यसकारण राजनीतिक दलका नेताहरूको आह्वानमा अहिले जुलुस सडकमा त्यति सशक्त रूपमा निस्किएला भनेर आश गर्न सकिँदैन। एउटा सिङ्गो व्यक्ति दुर्गा प्रसाई, उसले भुइँ मान्छेको समस्या उठायो, वित्तीय क्षेत्रबाट आतङ्कित भएका जनता, वित्तीय क्षेत्रबाट लुटिएका जनताको समस्यालाई उठायो। अरू के उठाएको थियो र दुर्गा प्रसाईले? उसको त्यति आह्वानमा पचासौँ हजारको जुलुस निस्किएको थिएन, सरकार आत्तिएको थिएन। लौ राजनीतिक दलका नेताहरूले त्यति जुलुस निकालेर देखाउन् त कोही सम्भवै छैन, किन जनतामा आकर्षणै छैन राजनीतिक दलहरूप्रति अहिले।
छैन।
तर रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टीप्रति अझै पनि त्यो आकर्षण घटेको छैन र राष्ट्रिय स्वतन्त्र पार्टीले पुराना राजनीतिक दलहरूभन्दा अलि पृथक ढङ्गले आफूलाई अगाडि बढाउनु पर्छ भन्ने मान्यताका साथ अगाडि बढ्न जरुरी छ। त्यो कुरो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि बुझ्नु भएको छ, किनभने जनयुद्धबाट शान्ति प्रक्रियामा रूपान्तरित हुँदै गर्दा माओवादीको लोकप्रियता कहाँ चुलिएको थियो भन्नुहोस् त? कुन शिखरमा पुगेको थियो त्यो बेला?
हो,
अहिले कहाँ धराशायी भएको छ त्यो लोकप्रियता? त्यो लोकप्रियता अहिलेसम्म टिक्न नसक्नुको कारण के? प्रचण्डले त बुझ्नु भएको छ, त्यो जनतामा सन्तुष्टि दिन सकिएन।
जनतालाई सुशासनको प्रत्याभूति गराउन सकिएन। अब कतैको दबाबबाट गर्न सकिएन कि देशभित्रकै अवस्थाले गर्दा गर्न सकिएन कि अहिले पनि तपाईँको आफ्नो पक्षमा बहुमत छ भन्ने कुरो त प्रमाणित गरिसक्नुभयो, चौथो पटक विश्वासको मत पाइसक्नु भएको छ। अब हल्लिनुपर्ने अवस्था त छैन नि। अहिले जो 157 जना सांसदहरूको सहमत देखियो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई, यति बेला यो पक्ष मेरो साथमा छ भनेर यो पक्षलाई समेटेर अगाडि बढ्ने, जनतालाई सुशासनको प्रत्याभूति गराउने।
सर, अब बजेट कसरी पास होला त? बजेटमा अब काङ्ग्रेसको अवरोध निरन्तरै रह्यो भने के?
होइन, बजेट त स्पष्टै छ, तपाईँको काङ्ग्रेसले इमान्दारिता साथ संसद अवरोध नगरिदिने हो भने बहुमतबाट पारित भइहाल्छ, यसमा कुनै शङ्कै छैन।
हजुर,
नेपाली काङ्ग्रेसको पक्षमा रहेका सांसदहरूले विरोध गर्नु सामान्य कुरा हो। प्रमुख प्रतिपक्षीले विरोध गर्छ, प्रमुख प्रतिपक्षीले बरु बजेटमा केही संशोधन गर्नुपर्ने छ भने त्यो इमान्दारिता साथ संशोधनको सुझाव राख्न पर्छ।
हो,
अब त्यो नगर्ने, अवरोधलाई नै ठुलो उपलब्धि ठान्ने हो भने अवरोधलाई त के गर्न सकिन्छ र? अध्यादेशबाट बजेट ल्याइदिन्छ कि जुन ढङ्गले पेलेर बहुमतबाट पारित गरेर लग्ने हो। संसदै चल्न नदिएपछि अध्यादेशबाट जारी गर्ने हो। त्यो त सभामुखले पनि लगभग सङ्केत गरिसक्नु भएको छ।
हो, बजेट अध्यादेशबाट पारित हुने सम्भावना।
होइन, बजेट मात्र होइन, धेरै कुराहरू अध्यादेशबाट जान सक्छन्।
हजुर,
तपाईँको मैले अघि भने भ्रष्टाचार विरुद्ध निर्मम प्रहार जरुरी छ।
हो,
सरकारको लोकप्रिय बन्नको निम्ति, सरकार लोकप्रिय बन्नको निम्ति भ्रष्टाचार विरुद्ध निर्मम प्रहार केन्द्रित गर्नु जरुरी छ। भ्रष्टाचार विरुद्ध निर्मम रूपमा प्रस्तुत हुनको निम्ति सरकारले पुराना राजनीतिक दलका नेताहरूबाट भएका विगतकालका गतिविधिहरूका फाइल खोल्नै पर्छ, दण्डित गर्नै पर्छ, यो पक्षलाई निरुत्साहित गर्नै पर्छ। चाहे सञ्चार क्षेत्रबाट जस्तो सुकै अवरोधको सामना गर्न परोस्, सरकार अगाडि बढेर जानुपर्छ। सरकार अगाडि बढेर जाने क्रममा आउने अवरोधहरू हुन सक्छन्, चुनौतीको रूपमा स्वीकार गर्दै लोकप्रियता हासिल गर्ने अवसर पनि त हो यो। यो अवसरलाई पछ्याउन अगाडि बढेर जानुपर्छ।
हजुर। अब एउटा दुईटा प्रश्नमा लाग्यो सर, अहिलेको समसामयिक कुरै छ, जस्तो कैलाश सिरोहिया र अब कतिपय फेसबुकमा ट्रोल बनिरहेको छ। कैलाश सिरोहिया पत्रकार हुनु भने दुर्गा प्रसाई पनि डक्टर हुन् भनेर पनि आइरहेको छ सर। अब यहाँले अहिले पनि स्पष्ट पारिसक्नुभयो, कैलाश सिरोहिया विशुद्ध उनी पत्रकार होइनन्, उनी भनेको एउटा व्यवसायी हुन्, एउटा अध्यक्ष हुन् सञ्चार कम्पनीको भन्नुभएको छ तपाईँले। अब यसलाई कसरी लिन्छ यो ट्रोललाई?
म एउटा कुरा के देख्छु भन्नुहुन्छ भने रवि लामिछानेको विरुद्धमा जो नागरिकता विवाद उठ्यो त्यसलाई गजबसँग लखेटे सञ्चारकर्मीहरूले। गोपाल प्रसाद पराजुली सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीश हुनुहुन्थ्यो, अहिले रिटायर्ड हुनुहुन्छ उहाँ। उहाँको विरुद्धमा नागरिकता प्रकरणलाई अचम्मैसँग लखेटे। अरू कतिपय अहिले तपाईँको प्रतिनिधि सभाका महासचिव पदम प्रसाद पाण्डे, उहाँलाई पनि यस्तै केही विवादको विषयमा लखेटिया छन्। तर कैलाश सिरोहियाको दोष किन देख्दैनन्? किन कैलाश सिरोहियालाई निर्दोष देखिरहेछन्? हुनसक्छ कैलाशजीले प्राविधिक त्रुटि गरेका होलान्, प्राविधिक कमजोरी होला, नियतवश कैलाश सिरोहियाले अपराध नगरेका होलान्, उनले अपराध गरेका रहेनछन् भने उन्मुक्ति पाउनुपर्छ, न्याय पाउनुपर्छ, त्यो फरक पाटो छ। तर कैलाश सिरोहियाले जस्तो सुकै अपराध गरेको भए पनि उनलाई कारवाही हुनु हुँदैन थियो, उनलाई पक्राउ गर्नु हुँदैन थियो। उनलाई जस्तो सुकै अपराधमा पक्राउ गरे पनि मिडियामाथिको आक्रमण हुन्छ त्यो होइन नि त। रवि लामिछानेले एउटा पत्रकार सम्मेलन गरेर सार्वजनिक गरेको एउटा घटना मैले सम्झिन्छु। कैलाश सिरोहियाजीका छोराले गाडी चलाएर एउटा दुर्घटना गराएका थिए। त्यो दुर्घटनामा सम्भवतः कुनै ज्यान पनि गएको आशंका गरिएको छ, कसको ज्यान गयो त्यसमा म स्पष्ट छैन। तर रवि लामिछानेले त्यसमा कोही मानिस मारिएको कुरो सब प्रमाण जानकारीमा आयो भने त्यो फाइल उठाउने कि नउठाउने? उठाउनु पर्यो नि त। त्यो अवस्थामा कैलाश सिरोहियाको छोरालाई जसले गाडी चलाएको थियो उसलाई पक्राउ गर्दाखेरि के हुन्छ? मिडियामाथिको हमला हुन्छ। त्यो पनि मेरो छोराले कुनै अपराध गर्ला, मेरो छोराले कोही गर्न नहुने काम, कानुन विपरीतको काम गर्ला, ऊ दण्डित होला, अनि मेरो जनधारणा साप्ताहिक पत्रिका अथवा मेरो मिडियाको कार्यालयमा आएर पक्राउ गरेर लग्यो भने मेरो मिडिया कार्यालयबाट मेरो पत्रकार छोरालाई पक्राउ गरेर लग्यो भनेर मैले बोल्ने मिल्दैन नि। सबै पत्रकार मित्रहरूले यो विषयलाई गम्भीरतापूर्वक ध्यान दिन जरुरी छ। त्यसले गर्दा कुनै पनि व्यक्तिले कानुन विपरीत काम गर्न हुँदैन। कानुन विपरीत काम नगरेको भए कैलाशजी छुटकारा पाइहाल्नुहुन्छ, न्याय पाइहाल्नुहुन्छ, अदालती प्रक्रियामा गइसकेको छ। अब उहाँले कानुनले गर्न नहुने, कानुनले निषेध गरेको काम गर्नुभएको रहेछ भनेदेखि दण्ड भोग्नै पर्छ। रवि लामिछानेले पनि त भोगेका हुन्। नागरिकता सम्बन्धी ऐनले रवि लामिछानेको नागरिकता खारेज गरेको थियो, तर रवि लामिछानेलाई जानकारी भएन। त्यो ऐनको दफा 10 रवि लामिछानेले पढेका रहेनछन्। अमेरिकाको नागरिकता प्राप्त गर्दा साथ नेपालको नागरिकता मेरो खारेज हुन्छ भन्ने कुरो जानकारी हुँदैन। कानुनका दफाहरू सबैले पढेका हुन्छन् भन्ने कुरो त हुँदैन नि। पत्रकारले पढेको हुन्छ र कानुनको दफा कुनै कुनै पढेको हुन्छ।
हो,
सबै कानुनका दफा त वकिलले पनि पढेको हुँदैन, सबै कानुनका दफा न्यायाधीशले पनि पढेको हुँदैन। कानुनका किताब पल्टाएर जति बेला निर्णय गर्नुपर्ने हुन्छ अथवा जति बेला वकिलले बहस गर्नुपर्ने हुन्छ त्यो बेला कानुनका दफाहरू, संविधानका धाराहरू पल्टाएर मात्र अध्ययन गरेर बोल्ने कुरा हुन्छ। त्यसले गर्दा रवि अनभिज्ञ थिए, तर कानुनको सर्वमान्य सिद्धान्त छ, कानुनको अनभिज्ञता क्षम्य छैन। कानुनको यो मान्छेले कानुनको जानकारी पाएको थिएन, त्यसकारण यसलाई माफी हुन्छ भन्दैन कानुनले।
जस्तो रविजीको गृहमन्त्री
त्यसकारण म भन्दैछु, त्यसकारण रविजीले दण्ड भोगे नि त। जितेको सांसद पद गयो, काम गरिरहेको गृहमन्त्री पद गयो, पार्टीको सभापति गयो, के के गुमाउनु पर्यो त्यो देख्नुपर्छ नि त। त्यसकारण कैलाशजीको पनि नागरिकता यदि फेक ठहर भयो भने त्यो नागरिकताको प्रयोगबाट उहाँले के के काम गर्नुभएको छ, उहाँले बनाएको राजधानी खारेज हुन सक्छ, उहाँले दर्ता गर्नुभएको कान्तिपुर पब्लिकेसनको दर्ता खारेज हुन सक्छ, हुन सक्छ नि त।
के के हुन्छ सर भनिदिनु? दर्ता नै खारेज हुनसक्छ सर?
फेक नागरिकताबाट यदि उहाँले दर्ता गर्नुभएको रहेछ भने खारेज हुन्छ। प्रक्रिया अगाडि बढाएर फेरि अर्को दर्ता लिन सक्नुहोला, जसरी रवि लामिछानेले नागरिकता नयाँ लिनु पर्यो, नयाँ दर्ता गरेर जानु पर्यो।
हो
रवि लामिछानेले आफ्ना खाताहरू अपडेट गर्नु पर्यो, ब्याङ्क खाताहरू सबै अपडेट त गर्नु पर्यो नि त। नयाँ नागरिकता आइसकेपछि राजधानी नयाँ लिनु पर्यो।
हो
पुरानो राजधानी त त्यो पुरानो नागरिकता खारेज भइसकेपछि त्यो नागरिकता सँगसँगै पुरानो राजधानी पनि खारेज भइसक्यो। दुईटा नागरिकता बोकेको भनेर अस्तिसम्म पनि कैलाश सिरोहियाजी बोल्दै हुनुहुन्थ्यो। के बोल्दैछु भन्ने कुरा कमसेकम ध्यान दिनुपर्छ नि त। जुन नागरिकताबाट सिर्जना भएका पचासौँ कामहरू हुन सक्छन्, नागरिकतालाई प्रयोग गरेर रवि लामिछाने जे जे काम गरेका थिए ती सबै कामबाट एक एकबाट दण्ड भोग्न खोज्ने हो भनेदेखि त सिद्धियो नि त, मान्छे त बाँच्दै बाँच्दैन। कैलाश सिरोहियाजीको नागरिकता फेक ठहर भयो भने त्यो नागरिकताको प्रयोगबाट भएका सबै कामहरू खारेज हुन्छन्। ती सबै कामबाट, प्रत्येक कामबाट दण्ड भोग्नुपर्ने हुँदैन।
हजुर,
अवस्था त्यो हुन्छ, कानुनले देखाउने बाटो त्यो। त्यसकारण हामी स्पष्ट हुन के जरुरी छ भने सबभन्दा मुख्य कुरो कैलाशजीको नागरिकता फेक नठहरोस्, त्यसमा जाली काम नदेखियोस्। कैलाश सिरोहियाजी निर्दोष बन्नुहोस्, उहाँको एउटा मात्रै नागरिकता सिद्ध होस्, उहाँले नाबालकमा नागरिकता प्राप्त गरेको ठहर नहोस्, उमेर पुगिसकेपछि नागरिकता प्राप्त गरेको ठहर होस्, उहाँले नागरिकतामा बाहिर आएर किर्ते काम गरेको नदेखियोस्।
त्यो
यी सबै कुराहरू त छन् नि त। हामी शुभकामना मात्र दिन सक्छौँ।
त्यो नागरिकता जारी गर्ने कर्मचारीहरूलाई पनि के कारवाही हुन्छ सर?
अब जारी गर्ने कारबाही होइन, जारी गर्ने कर्मचारीले कुनै गल्ती काम गरेको रहेछ भनेदेखि पक्कै कारबाही हुन्छ,
कर्मचारीलाई पनि कारवाही हुन्छ त्यसमा त्यो बेलाको।
हुनसक्छ। होइन, गल्ती गरेको रहेछ भने त कारबाही भएकै छन् नि, तमाम कारबाही भएका छन्।